इरर चाहिँ के हो भन्दा जुन एउटा फाइल हुन्छ इन्भाइरोमेन्ट फाइल, त्यसमा चाहिँ हाम्रो सिक्रेट की, इन्क्रिप्सनका कुराहरू, होस्ट युआरएलहरू राखिएको हुन्छ। त्यो चाहिँ नलुकाइकन पब्लिकली एभाइलेबल हुने गरेर पुस गर्नुभएको देखिन्छ। अनि यो इरर चाहिँ यो नागरिक एपको इन्सेप्सनबाट नै चलिरहेको, अहिले आएर मिसएप भएको, स्लिप भएको यस्तो चाहिँ होइन। अब यसमा चाहिँ प्रब्लम के भयो भन्दा कोही मान्छेले पहिला नागरिक एपलाई डाउन गर्न खोज्थ्यो भने उसले धेरै रिसर्च गर्नु पर्थ्यो कि कुन युआरएलमा कस्तो खाले डेटा गइरहेको छ भनेर खोज्न पर्थ्यो। तर यो फाइलमा चाहिँ के छ भन्दा सबै त्यो खोज्नुपर्ने काम राखिसकेको छन्। अब उनीहरूको काम भनेको पेलोड एक्जिक्युट मात्रै गरिदियो हुने खाले छ। एउटा मेन प्रब्लम चाहिँ त्यो छ। सेकेन्ड प्रब्लम भनेको अहिलेसम्मको नागरिक एपमा भएको डेटा चाहिँ हामीले फेक गर्न मिल्ने खाले, स्पुफ गर्न मिल्ने खाले थिएन। तर यो इन्भाइरोमेन्ट फाइलमा चाहिँ एउटा इन्क्रिप्सन की भन्ने राखिएको छ, अर्को इनिसियलाइजेसन भेक्टर भन्ने राखिएको छ। यो युज गरेर चाहिँ अल्गोरिदम थाहा पाइयो भने हामीले जसको नामको पनि क्युआर कोड बनाउन सकिने खाले देखिन्छ। अनि थर्ड भनेको चाहिँ सिंहदरबारको गेट पासको पनि यहाँ लिङ्क राखिएको छ। अब त्यो लिङ्कबाट चाहिँ हामीले धेरै कुरा एक्स्ट्रापोलेट गर्न सकिने खाले छ। अनि त्यसपछि लास्टमा चाहिँ यहाँ भिआरएस जुन भेहिकल म्यानेजमेन्ट रेजिस्ट्रेसन सिस्टम छ त्यसको बारेमा सबै कुरा राखिएको छ। क्लाइन्ट कीदेखि लिएर सिक्रेट कीसम्म सबै प्लेन टेक्स्टमा पब्लिकली एभाइलेबल राखिएको छ। अब यहाँ मेन प्रब्लम भनेको चाहिँ यसले गर्दा कसैको अकाउन्ट ह्याक हुने होइन, सिस्टम नै डाउन हुन सक्ने, सिस्टम नै ह्याक हुन सक्ने खाले चान्सेस छ। जुन फाइल नहाल्नुपर्ने छ त्यो फाइल हालिएको देखिन्छ कि यो हाल्दाखेरि गुगल प्ले या कुनै जुन पनि टुल युज गर्नुभएको छ उनीहरूले वार्निङ पनि दिएको थाहा पाइन्छ हामीले धेरै ठाउँमा होइन। यहाँको डेभलपरहरूले चाहिँ त्यो वार्निङलाई इग्नोर गर्नुभयो कि वार्निङ ट्रिगर नभयो त्यो चाहिँ हामीले पिन पोइन्ट गर्न सकिएन। तर यो चाहिँ ब्याड अप्रोच नै हो, इन्टर्नले पनि गर्न नगर्ने खाले कुरा हो कि यो चाहिँ इन्टर्नले गरियो भने उसले गाली खाने जस्तो कुरा हो यो चाहिँ। कसैले
यति सानो खालको एप सेक्युरिटी कुरा पनि पुरा भएको छैन है।
छैन।
यो उहाँहरूको आँखा नपुग्यो कि लापरवाही हो जस्तो लाग्छ। एकदम हजुरको ओपिनियनको कुरा गरेँ है, हामी अब यो माथि बसेर अथोरिटी दिने मान्छे त होइन, तर आफ्नो एउटा ओपिनियन पनि हुन्छ नि त। हजुरले यो सोचिरहँदाखेरि हाम्रो गभर्मेन्ट एप यो लेभलमा छ भन्दा हजुरले के लाग्यो, लापरवाही हुनसक्छ अथवा ध्यान नपुग्या के होला जस्तो लाग्यो?
यो चाहिँ अब फर्स्टमा बनाउँदाखेरि जसले बनायो नि उसलाई धेरै ट्रस्ट गरियो जस्तो लाग्यो कि फर्स्टको इरर अहिलेसम्म यो रिभोक नभएको, रिफ्याक्टर नगरिएको हो कि। यसमा बजेट प्रब्लम चाहिँ मलाई हो जस्तो लाग्दैन। यसमा अब मेन मैले क्याटेगोराइज गर्नु पऱ्यो भने चाहिँ लापरवाही नै भनेर भन्छु यसलाई।
तपाईँले अगाडिको भर्सनहरू पनि हेर्नुभयो, नागरिक एपको हरेक भर्सनमा चाहिँ यो प्रब्लम छ।
मैले चाहिँ फर्स्टको, लास्टको र बिचको हेरेको छु, बाँकीकोलाई चाहिँ मैले त्यहीँबाट गेस नै भनौँ होइन, सबैमा चाहिँ छ यो फाइल।
भनेपछि सुरुदेखि आजसम्म कोही न कोहीको आँखा पुगेको छ, उहाँले हेर्नुपर्ने हो, सुधार गर्नुपर्ने हो, त्यो चिज चाहिँ भएन। यो अबको केही दिनमा चाहिँ यो चिजहरू सुधार हुन्छ। सुधार गर्न त्यति गाह्रो कुरा पनि भएन होइन, यत्रो सिस्टम बनाउने गभर्मेन्टसँग त्यही नै आशा गर्न सक्छौँ हामी होइन। हजुरको तर्फबाट केही सुझाव छ उहाँहरूलाई?
मेल चेक गरिदिनु है। यो मैले चाहिँ 3 दिन अगाडि पठाएको मेल, रेस्पोन्स पनि छैन, एक्नोलेजमेन्ट केही पनि छैन, त्यही भएर यसरी पब्लिक गराउनु परेको। यो चाहिँ आज होइन, एटलिस्ट 2 महिना अगाडिबाट थाहा पाइएको कुरा हो कि त्यति बेलासम्म कोही न धेरैले रिपोर्ट गरिसकेको छन्, रेस्पोन्स नगरेको कारणले चाहिँ यो फिक्स नभयो।